दार्जिलिङको जमिनमाथि, भूमिमाथि जुन किसिमको षड्यन्त्र भइरहेको छ त्यसलाई चाहिँ विक्रमजीले कसरी हेरिराख्नु भएको छ त्यो बारेमा अलिकति कोट्याउन चाहन्छु। तपाईँले कसरी हेरिरहनु भएको छ यो चिजलाई?
म त जनसाधारणले एकदमै सिधा सन्देश दिन चाहन्छु, जमिन छ कुनै पनि सम्प्रदायको अधिपत्यमा अथवा वर्चस्वमा कुनै जमिन छ भने त्यो सम्प्रदायले सर्भाइभ गर्छ, बाँच्छ, उसको संस्कृति बाँच्छ, भाषा बाँच्छ, उसको परिवेश बाँच्छ, उसको समाज बाँच्छ। जमिन छैन भने सकिन्छ। जमिन बिनाको सम्प्रदाय देख्नुभएको छ? जमिन बिनाको सम्प्रदाय त के भन्नु त्यसलाई, त्यो बटुवा जस्तो हुन्छ होइन, उसको ठेगानै त हुँदैन। अन्त ठेगाना बिनाको सम्प्रदाय कहाँ सम्प्रदाय हुन्छ? ठेगाना बिनाको ठाउँ थर बिनाको एउटा व्यक्ति नै त बेटुङ्गोको हुन्छ भने पुरा सम्प्रदाय के होला? त्यस कारणले गर्दा कुनै पनि सम्प्रदायलाई अन्तिममा सबैभन्दा कमजोर बनाउनु हो भने उसको जमिन खोज्नु हो। यो त इतिहासले बताउँछ के भने
यो सरकारको षड्यन्त्रको हिस्सा हो।
किन होइन त?
योभन्दा अघि कस्ता कस्ता किसिमको षड्यन्त्र भए र यो कसरी यो षड्यन्त्रको हिस्सा हो?
यसो हो नि, हेर्नुहोस् है, योभन्दा अगाडि नजाउँ, हामी अहिलेकै कुरा गरौँ न। जमिन पहिलो कुरो त हामीलाई जमिनको आधिकारिक भनौँ न, भारतको कानुन अनुसार, भारतको जमिनको कानुन अनुसार हामीले अथवा कुनै राज्यको निर्दिष्ट राज्यको हातमा हुन्छ जमिन कानुन त होइन, कुनै निर्दिष्ट राज्यको कानुनको जमिनको कानुनको अन्तर्गत हामीलाई यहाँको आधिकारिक मालिक बनाइएन अहिलेसम्म। त्यो त लामो के भन्छ त्यसलाई षड्यन्त्र हो। नत्र भने त पश्चिम बङ्गाल राज्यको जमिनको कानुन पहिलो पटक बनिँदा 1953-54 बनिँदा हामीलाई अलग नराखेर यसलाई त्यति बेलै सेटलमेन्ट गराउन सकिन्थ्यो नि त।
सकिन्थ्यो।
यहाँको रैथानेहरूलाई जमिन दिनु सकिन्थ्यो, त्यति बेला दिएन, ल ठिक छ। उसलाई यहाँको जमिनको अवस्थिति थाहा थिएन अरे बङ्गाललाई, उसले जान्नु समय लाग्यो अरे,
त्यसको लागि त अलग्गै कमिसन राख्न सक्थ्यो, सर्वे गर्न सक्थ्यो, सेटल गर्न सक्थ्यो।
होइन जान्नु समय लाग्यो होला, अध्ययन गर्नु समय लाग्यो होला उसको अधिकारीहरूलाई। 60को दशकमा त जमिनको कागजहरू मागियो होला नि त। 70, 80को दशकमा त मलाई नै थाहा छ होइन त, जमिनको अधिकार मागिन्थ्यो भनेर, दिएन नि त। किन नदिएको रहेछ भन्ने कुरो अहिले उजागर हुँदैछ, यो कारणले नदिएको रहेछ, यसो गर्नुको लागि नदिएको रहेछ। जबकि हामी आफूलाई यहाँको रैथाने मान्छौँ। हामी रैथाने होइन भने को रैथाने हो त? यहाँ कोही त थियो होला नि त, होइन त? रैथाने को हो त? अब पहिलोचोटि यहाँ मानव बस्ती बसाल्ने हामी रैथाने भयौँ भनेपछि रैथानेलाई यस्तो दुर्गामी षड्यन्त्र गरेर होइन त यसरी जमिनदेखि अलग गर्ने, यो त षड्यन्त्र नभएर के हो त? अब यो षड्यन्त्रमा सबैभन्दा ठुलो चक्का, यो षड्यन्त्रलाई अगाडि बढ्नु मद्दत पुर्याउने चाहिँ हाम्रो राजनीतिक नेताहरूको महत्त्वाकांक्षा भइदियो, आर्थिक महत्त्वाकांक्षा। यो त राजनीतिक महत्त्वाकांक्षा
आर्थिक महत्त्वाकांक्षा पैसाको लागि नै यो जम्मै यस्तो
पैसाकै लागि हो नि। यो जमिन खोसिएपछि 30% जमिनमा दुनियाँभरको के अरे पुँजीवादी शक्तिहरूले प्रवेश गरिसकेपछि त्यो पुँजीवादीबाट के पाउँछ त? के अरे
सत्तासीनले।
सत्तासीनले अथवा सत्तासीन दलको व्यक्ति विशेषहरूले, सबैले होइन नि फेरि, व्यक्ति विशेषहरूले पुँजीवादीबाट पाउने पुरस्कार के हो त? अर्थ नै त हो, आर्थिक लाभ नै त हो। अनि त्यो आर्थिक लाभको लोभमा परेकाहरूले चाहिँ यो षड्यन्त्रलाई अगाडि बढाउँदैछ नि चक्का जस्तो भएर, होइन त? अन्त अब त्यो एक हिसाबले भन्दा चाहिँ अब यो चक्का नै फुटाउनुपर्छ जस्तो लाग्छ क्या। यो यिनीहरूको सत्ता खोज्नुपर्छ, यिनीहरूलाई सत्ताच्युत गर्नुपर्छ, या त हामीले यो सत्ता नै उखाल्नुपर्छ, यो जिटिए नै हामीले उखालेर फ्याँक्नुपर्छ भन्ने सोच आउँछ क्या मलाई। तर यो कसरी गर्ने भन्ने विषयमा चाहिँ म अन्यलमा छु, किनभने कसैलाई यही
धेरै जस्तो युवाहरू त्यही अन्यलमै छ अहिलेसम्म पनि।
कति हामी विभाजित छौँ नि त। विभाजित कसरी छौँ भने राजनीतिक दलले त विभाजन गर्यो गर्यो, महत्त्वाकांक्षाले विभाजन गर्यो गर्यो, अब हामी यही जमिनकै सम्बन्धमा विभाजितै छौँ। हेर्नुहोस् है, हामी कसरी एउटा राजनीतिक दललाई छोडेर जो चाहिँ सत्तामा छ अहिले, भागोप्रमलाई छोडेर सबै एक हुनुपर्ने होइन र?
पर्ने हो त, पर्ने हो। यतिखेर त विपक्षको सबैभन्दा ठुलो
विपक्षीको नाताले पनि एक हुनुपर्ने हो, जातिको नाताले पनि एक हुनुपर्ने हो, माटो प्रेमीको नाताले पनि एक हुनुपर्ने हो। म चुनौती कहाँ दिन्छु भने नि, गोजमुमो, गोरामुमो, क्रामाक्पा अनि आइजिजिएफ, यो तमाम पार्टीहरूलाई तपाईँहरू वास्तवमै जमिन सम्बन्ध लिएर गम्भीर हुनुहुन्छ भने तपाईँ यो जमिनको जब जब षड्यन्त्र अगाडि आयो त्यति बेला तपाईँ एक भएर तपाईँहरूले किन आन्दोलित बन्न सक्नु भएन?
किन वन्दना राई 2-3 जना, विक्रमादि 2-4 जना, के अरे वीरेन्द्र रसाइली 2-4 जना, कुनीको कमिटी 2-4 जना मिलेर किन यो षड्यन्त्रको विरोधी आन्दोलन घोषणा गर्नु पर्यो?
त्यसको मतलब के निस्किन्छ?
तपाईँहरू किन आउनु सक्नु भएन? राजनीतिक दल भनेर तपाईँहरू हेक्काको साथ भन्नुहुन्छ होइन, तपाईँहरू पुरा दाबी गर्नुहुन्छ हामी यति, हाम्रो यस्तो समर्थन आयो, त्यस्तो आयो, तपाईँहरूको प्रचार प्रसार त डरलाग्दो छ। तर तपाईँहरूले आइपरेको बेलामा समाजलाई वास्तविक सङ्कट भन्छु नि यसलाई त म, प्रत्यक्ष सङ्कट आइपरेको बेलामा तपाईँहरूले किन दरिलो आवाजमा विरोध गर्नु सक्नु भएन? तपाईँहरू किन आन्दोलित बन्नु सक्नु भएन? तपाईँहरू राजनीतिक दलै हो, हाम्रै हितको राजनीतिक दल हो।
तपाईँलाई के लाग्छ किन गर्न सकेनन्? यसको पछाडितिर के छ? केही त हुन्छ नि त्यसै बित्थामा त।
राजनीतिक फ्यातुलोपनै भन्छु म त, गम्भीर पनि छ कि त, गम्भीर पनि छ कि त,
त्यति मात्रै हो, त्यति मात्रै हो कि ममता ब्यानर्जीसँग सबै पोलिटिकल पार्टी डराउँछ। अब जस्तो विमल गुरुङ ममता ब्यानर्जीको कारणले गर्दा दार्जिलिङ आएको कारणले ममता ब्यानर्जीले ल्याएको स्किमको विरुद्धमा त बोल्न सक्ने क्षमतामा रहेन।
त्यो त छँदैछ, त्यो त छँदैछ नि, त्यो छँदैछ।
अब अनित थापा बोल्ने भएन होइन। अजय एडवर्ड पनि के अरे ममता ब्यानर्जीलाई नबिच्काउँ भन्ने पक्षमै देखिँदैछ अहिलेसम्म। एउटै ममता ब्यानर्जीको विरुद्धमा, ममता ब्यानर्जीले गरेका षड्यन्त्रको विरुद्धमा एउटा पनि दरिलो कार्यक्रम गर्न सकेको छैन, दबाब दिन सकेको छैन।
म चाहिँ यही भन्छु, हो त, यो पक्का हो, यो पक्का हो भने त भएन त नि, होइन र? यही भन्छ यो पक्का हो भने त भएन। यो प्रश्न त मेरो पनि प्रश्न हो, यो त के अरे एउटा पत्रकारको मात्र प्रश्न हो, मलाई पनि शङ्का चाहिँ लाग्दैछ यो हो,
तपाईँलाई के लाग्छ?
त्यही त मलाई पनि शङ्का लाग्छ यो हो कि जस्तो लाग्छ क्या।
त्यसको मतलब त त्यही बुझिन्छ नि त, किनभने जब सङ्कट परेको बेलामा राजनीतिक दलहरूले जनताको मुद्दालाई काँधमा बोकेर अगाडि बढ्दैन भने त्यो कसको दल त?
हजुर।
त्यो त जनताको दल रहेन। अनि हामीले समीक्षा गर्दै जाँदाखेरि त्यो त ममताको दल हुनसक्छ होइन, मोदीको दल हुनसक्छ। अनि यस्ता दलहरूको कारणले गर्दाखेरि नै अहिलेसम्म हामीले जमिनी हिसाबको सङ्कट भोग्नु परिरहेको छौँ नि त।
ल अब अग्नि परीक्षा लिउँ न त होइन। अब पनि 5 डेसिमलको जुन चाहिँ योजना छ अनि 30% जमिन पुँजीवादीलाई दिने योजना छ, अब पनि यिनीहरूले भरपुर कोसिस गर्ने नै हो, किन उनीहरूले चाहेको दल, उनीहरूको काम गरिदिने दल सत्तामा छ। अब विपक्षमा रहेको, अब अहिलेसम्म त तथाकथितै भनौँ, प्रमाणित भइसकेको छैन नि त उनीहरूको जाति प्रेम होइन, तथाकथित राजनीतिक दलहरूले, जाति प्रेमी राजनीतिक दलहरूले, जाति केन्द्रित राजनीतिक दलहरूले यसको घोर भत्सना गरेर आन्दोलन घोषणा गर्छ, यसको घोर भत्सना गरेर कार्यक्रम घोषणा गर्छ।
गर्दैन होला,
आन्दोलन छोडिदिउँ, अहिले आन्दोलन नसक्ला, कार्यक्रम, यसको विरोधी कार्यक्रमहरू, शिविरहरू गरेर यो जनचेतना गराउँछ त होइन।
गर्दैन। चारवटा पोलिटिकल पार्टी एक भएर यसको विरुद्धमा मोर्चाबन्दी गर्ने बित्तिकै यसले गम्भीर स्थिति पैदा गरिहाल्छ नि होइन।
हो
राज्य सरकारको ध्यान आकर्षण गरिहाल्छ। ममता ब्यानर्जीले एसेम्ब्लीमा यो कुरालाई होइन, हाम्रै विधायकहरूले पनि यो कुरालाई उठाउन सक्छन्।
हजुर।
एउटा माहौल बनिन्छ कि उहिलेदेखि बस्दै आएका पारम्परिक हामी पुर्खौली जमिन जुन चाहिँ छ त्यसलाई त्यही जमिनकै हिसाबको स्ट्याटस हुनुपर्छ भन्ने किसिमको एउटा माग बनाउन सक्छौँ नि त होइन। तर यहाँनिर त त्यो सम्भावना त देखिएन। अच्छा, अहिलेसम्म त नदेखिएको कुरा तपाईँले अझै अपेक्षा गरिरहनु भएको छ?
अपेक्षा होइन, परीक्षा हो। मेरो अपेक्षा होइन, उनीहरूको परीक्षा हो यो त। म त के अपेक्षा गर्छु, म केही पनि अपेक्षा गर्दिनँ, त्यो दलहरूसँग संलग्नै छुइनँ त। अपेक्षा गर्ने र अपेक्षा साँचेको भएर अपेक्षा साँच्नु लागेको दल भए त म त्यही दलमा हुन्थ्यो होला नि त, होइन र?
अच्छा,
म दलमा छुँदै छुइनँ, मलाई अपेक्षा नै छैन। मेरो के को अपेक्षा, उनीहरूको परीक्षा हो नि।
हिजो मात्रै मैले त्यो एउटा एसआइआरमाथि सचेतना बनाउने एउटा कार्यक्रम गरेको छु मिरिकमा।
हजुर।
त्यहाँ एकजना पूर्व यो वन विभागसँग सम्बन्धित एकजना पूर्व अधिकारीले चाहिँ जिटिएले चाहिँ यो जमिनको सर्वे गर्नुपर्छ भन्ने किसिमको एउटा बयान दिँदै हुनुहुन्थ्यो। पक्कै पनि तपाईँले पनि हेर्नुभयो होला त्यो कस्तो लाग्छ त्यो बयान?
गलत। जिटिएले सर्वे गरेर के गर्नु? त्यही कानुन अन्तर्गत हुन्छ होइन, त्यही नोटिफिकेसन अन्तर्गत हुन्छ होइन र सर्वे त। अनि त्यो नोटिफिकेसनमा के छ त? त्यो पोलिसीमा के छ त? त्यो योजनामा, त्यो परियोजनामा चाहिँ के छ त? 5 डिसिमल जमिन दिने नै छैन होइन त। अनि 30% वाला पनि छँदैछ, अब एडिसनल त्यहाँ आएको छ, जोडिएको छ।
छ त।
अनि दिने त म त मलाई मेरो बाउले छुरी हान्यो भने चाहिँ भुँडीमा हानोस्, म उतापट्टिको छिमेकीलाई चाहिँ भुँडीमा छुरी हान्नु दिन्न भने जस्तो भयो त। बाउले हान्दा पनि त्यो मर्ने हो, भुँडी त च्यातिने नै हो।
कि बाउले हान्दा अलिक कम्ती दुख्छ भनेर हो कि?
सबभन्दा पहिला त यो स्किम खारेज हुनुपर्ने हो, नोटिफिकेसनै खारेज हुनुपर्ने हो।
हत्या त हत्या। स्किम नोटिफिकेसन यो निर्दिष्ट क्षेत्रलाई लिएर चाहिँ यो खारिज हुनुपर्ने हो। अरू क्षेत्रमा उनीहरूको मर्जी होइन, हाम्रो क्षेत्रलाई लिएर, निर्दिष्ट क्षेत्रलाई लिएर चाहिँ यो जुन चाहिँ नोटिफिकेसन चाहिँ यो नोटिफिकेसनबाट हामीलाई एक्जाम गर्नु निकालिनु पर्ने हो। उनीहरूले त त्यो
त्यो अभ्यास त त्यता हुनुपर्ने हो, तर सर्वे गर्नुपर्छ भन्दैछन् ढेन्डुप शेर्पा त्यस्तै नाम।
गलत हो। जसले पनि मिरिकमा यो कुराहरू अगाडि सार्वजनिक गरे, अब म आरोप त लगाउँदिनँ कि षड्यन्त्रको हिस्सा हो भनेर, तर गलत हो। उनीहरूको गलत के अरे के भन्नु त्यसलाई, उनीहरूको विश्लेषणै गलत छ। उनीहरूले जुन कुरा सोचेर जस्तो तरिकाले यो हुनुपर्छ भन्दैछ त्यो विचारधारा, उनीहरूको त्यो क्यालकुलेसन भनौँ न होइन, त्यो हिसाब किताबै गडबड छ। यो बडो घातक हो, यो बडो घातक हो। अनि वास्तवमा उनीहरूले जबरजस्ती होइन यो सही हो सही हो भन्छ भने अब यहाँ पनि कतै षड्यन्त्र भयो कि जस्तो लाग्छ।
त्यो त हुनसक्छ।
जस्तै तमाम यो एज is where is बेसिसको जुन चाहिँ एउटा के अरे नोटिफिकेसन जारी भयो, त्यति बेला पहाडको धेरै जसो के अरे श्रमिक सङ्गठनको शीर्ष नेतृत्वहरू गएर स्वीकृति दिएको हो नि त, नबुझिदिएको हो नि त स्वीकृति होइन।
पक्का हो।
अहिले चुपचाप छ यिनीहरू,
सर्वेको स्वीकृति दिएको हो नि।
स्वीकृति दिएको यिनीहरूले, मसँग त प्रमाण छ। सर्वेको स्वीकृति यिनीहरूले पछिल्लो नोटिफिकेसन पढेर दियो, पछिल्लो दुई चारवटा नोटिफिकेसन अनि सबै नोटिफिकेसनहरूलाई मिलाएर विश्लेषण गरेर बुझेर दियो स्वीकृति। यो हिजोको मिरिकको जुन चाहिँ स्वीकृति छ त्यो पनि त्यस्तै खालको त होइन, होइन, केही बुझेको छैन। यो म के भन्छु भने कुनै पनि तब्काको दर्जाको के अरे समूह विशेषले, जनसाधारण विशेषले चाहिँ तपाईँलाई काहीँ कुनै अपेक्षा राखेर, बौद्धिक अपेक्षा राखेर के अरे मार्गदर्शन गरिदिनुहुन्छ कि भनेर अपेक्षा राखेर यदि तपाईँलाई बोल्नु बोलाउँछ भने तपाईँले हजारपल्ट सोचेर अध्ययन गरेर गएर बोल्नुपर्छ। किन तपाईँले त्यत्रो तमाम मान्छेलाई अन्धकारमा हाल्नुहुन्छ नि त तपाईँको गलत अवधारणाले। हाम्रो मान्छे चाहिँ के छ, मैले अस्ति जे बुझेको छु आज पनि त्यही हो सही भन्ने भन्छ, आज गलत पनि त हुनसक्छ, किन आज धेरैवटा चिज परिवर्तन भइसकेको हुन्छ। तर त्यो छैन क्या हाम्रो मान्छेमा, मिरिकमा गलत भयो।
त्यही त, त्यो अब जस्तो कस्तो छ भने उहाँहरूको आर्ग्युमेन्ट चाहिँ मैले हेर्दा दागो पापाको जुन चाहिँ ऐन थियो त्यसलाई नै कपी पेस्ट गरेर जिटिएमा राखिएको छ भन्ने कुरा त सही नै हो, ठिकै हो होइन। तर अब त्यसलाई चलाउनको लागि त रुल्स रेगुलेसन्सहरू बनाएर चलाउनु पर्यो। जिटिएले त्यसको ड्राफ्ट बनाएर बङ्गालमा पठाएको छ, त्यो आएकै छैन। कुनको आधारमा चाहिँ जिटिएले सर्वे गर्न सक्छ त्यो पनि स्पष्ट त छैन नि त कि।
यो कुरो त ठुलो कुरो गर्नुहुँदैछ, म त सिधै सिधा एकदम सिधा स्पष्ट कुरो छ। दागो पापालाई पनि जमिन जिम्मा दिएको होइन, जमिन सम्हाल, जमिन चाहिँ बङ्गालकै हो भनिएको हो। यो 26 जुन चाहिँ क्लज छ जिटिए एक्टको, त्यसमा पनि दागो पापालाई जमिन जिम्मा दिएको, ए के अरे जिटिएलाई जमिन जिम्मा दिएको होइन। सर्वे गर्नु सक्छ, बाँड्नु सक्छ, तर कसको बिहाफमा?
बङ्गालको बिहा।
बङ्गालकै बिहाफमा त, जमिन त बङ्गालकै हो। अनि त्यो नोटिफिकेसनकै बिहाफमा काम गर्ने हो जिटिएले पनि, सर्वे नोटिफिकेसनकै बिहाफमा, नोटिफिकेसनलाई नै अनुसरण गरेर त्यही अन्तर्गत काम गर्ने हो होइन त? के हो यो त केटाकेटी जस्तो कुरा नबुझे जस्तो, त्यही मसिनेरी लगाउँछ, त्यही काम गर्छ। हाम्रोले गर्यो भनेर चाहिँ छाती फुलाउनु, मलाई मेरो बाउले छुरी हाने मुटुमा, म खुसी छु, पराईले हानेन भन्ने हो, मरिन्छ त अन्त। बाउले हान्दा पनि मरिन्छ, पराईले हान्दा पनि मरिन्छ। यो त एकदमै केटाकेटी बनाउनु
कान चाहिँ कानै समात्नु, तर यसरी समात्नु भयो यो त होइन, त्यस खाले कुरा भयो।
समात्यो, त्योभन्दा घातक हो नि यो छुरीको।
अच्छा, यहाँनिर कुरा चाहिँ के भयो भने अब यस्तो एजेन्सी, यस्तो खालको अर्गनाइजेसनहरू घरि के घरि के घरि के आइरहेको छ, मान्छेहरू कन्फ्युज पनि छन् होइन, कसको कुरा सही कसको कुरा बेसही भन्ने कुरा पनि आइरहेको छ। यो साँच्चीकै संवेदनशील इस्यु हो जमिन, यसको बारेमा लड्नै पर्छ।
संवेदनशील हो, संवेदनशील हो। जमिन बिना मान्छे कस्तो हुन्छ तपाईँलाई मैले भने त, तपाईँ एउटा जमिन खोसियो, तपाईँमा एउटा आँगन मात्र रह्यो, त्यो पनि एकदमै कमजोर प्रकारको तपाईँले पट्टा पाउनुभयो, कुनै पनि समयमा रद्द गरिदिन सक्ने पट्टा पाउनुभयो। संवेदनशील होइन त? भोलि गएर मेरो छोराको पालामा त्यो पट्टा रद्द गरिदियो भने मेरो छोरा कहाँ जान्छ? मेरो छोरालाई त आज त मुखले विदेशी भन्दैछ, आधिकारिक विदेशी घोषणा गरिदिन्छ नि, कहाँबाट आइस भन्दैन नि। आउने 20 सालमा 30 सालमा त कहाँबाट आइस भन्छ नि। कागजपत्रै नभएको मान्छेहरू यहाँबाट कहाँ आएर बस्दैछ भन्छ, अहिलेसम्म भन्ने आँट गरेको छैन। किनभने उसकोमा पनि सरकारकोमा पनि कागज थिएन यिनीहरूकोमा भनेर प्रमाण गर्ने कुनै कागज छैन, किन उसले नै नदिएको होइन त।
हाम्रो अस्तित्व यहाँ यो पहाडमाथिको हाम्रो अस्तित्वलाई चुनौती दिने उसँग पनि कागज छैन। अब कागज बनाउँछ, योहरूको कागजै छैन भनेर कागज बनाउँदैछ नि त। अन्त यो बडो संवेदनशील हो। तर हामी चाहिँ, म चाहिँ धेर जसो साथीभाइहरूको कतिजनाको हेर्छु, यो विषयमा बोल्ने कतिजना हेर्छु, मुद्दा चाहिँ व्यक्तिलाई लोकप्रिय बनाउने आधार, लोकप्रिय बनाउने एउटा हतियार बनाइयो क्या कुनै पनि मुद्दालाई। त्यसो हुनु हुँदैन, त्यसो भएको मैले देखेको छु।
ग्लोरिफाई हुँदैछ नि त।
अनि व्यक्ति ग्लोरिफाई भयो, व्यक्ति लोकप्रिय हुनु लागि मुद्दा भयो, तर मुद्दा त समाजको लागि लडेको एउटा के भन्यो कारण हो नि। मुद्दा भनेको त समाजको लागि लड्ने कारण हो। यो कारण म समाजको लागि लड्दैछु, यो कारणले म लोकप्रिय हुनुपर्छ भन्ने त होइन नि त। तर हाम्रो चाहिँ एकदम गरिब राजनीतिक विचारधारा भएको कारणले गर्दा मुद्दाले व्यक्ति लोकप्रिय भयो, मुद्दा चाहिँ कमजोर भयो।
अच्छा, भनेपछि एक प्रकारको समस्या यो छ एउटा, होइन?
गोर्खाल्यान्ड पनि त्यस्तै हो, होइन? छ
एउटा इस्यु आयो, आफू लोकप्रिय बन्यो, मुद्दा चाहिँ जहाँको त्यहीँ जस्ताको तस्तै भयो नि त।
जस्तै त्यस्तै।
तपाईँ सिक्किम दार्जिलिङ एकीकरणको कुरा गर्ने मान्छे, दार्जिलिङको यो जिटिए क्षेत्रको जमिनमाथि बङ्गालको षड्यन्त्रमाथि यस्तो खालको धारणा राख्दै हुनुहुन्छ किन?
अब हेर्नुहोस् है, हामी जुन भूभागलाई लिएर राजनीति गर्छौँ, सङ्घर्ष गर्छौँ, त्यो भूभाग आधिकारिक रूपमा, कानुनी रूपमा, पुरापुरी संवैधानिक रूपमा यिनीहरूले पच बनायो, लग्यो होइन त, भने के को लागि लड्नु, नबचाउनु? अनि फेरि म अर्को माटोको लागि लड्दैछु, त्योभन्दा गहिरो कुरा गर्दा म त्यो माटोमा बस्ने समाजको लागि पनि लड्दैछु।
राइट।
त्यो माटोको लागि त हामी त माटो प्रेमी भन्छौँ नि, खासमा वास्तवमा हामी माटो प्रेम त के, भोलि गएर हामी यो हाम्रो बस्ती उजाड भएर हामी यहाँबाट निष्कासित भयौँ भने माटो त रहन्छ नि, यो माटोलाई के हुन्छ र? अझै मेहनती मान्छेहरू आएर यो माटोलाई स्याहार सुसार गर्ला, के ठेगान होइन। तर वास्तवमा समाजको माया पनि हो नि, जातिको माया, सम्प्रदायको माया पनि हो नि यो त। माटो त रहन्छ नि, यो माटो कहाँ जान्छ र? कहीँ जाँदैन, तर अरूको हातमा जान्छ। यो माटोमाथिको अधिपत्य हाम्रो छ, हाम्रो अस्तित्वका लागि लडेको भन्छु म। अनि अब जुन जुन व्यवस्थाले, यो अहिलेको व्यवस्थाले, कुनै पनि व्यवस्थाले, कुनै पनि निकायले गरेको कामले हामी र हाम्रो अस्तित्वमाथि घात पुर्याउँछ भने त्यसको विरोध त गर्नु पर्यो होला नि त। यो बङ्गालदेखि अलगै छुटिनुपर्छ भन्ने वकालती अलग वकालती हो, तर हामी बङ्गालमा हुँदै हुँदै पनि हाम्रो अस्तित्व चाहिँ विलुप्त भएर जानु हुँदैन भन्ने सङ्घर्ष होला, अर्को सङ्घर्ष हो। तर सङ्घर्ष दुइटै महत्त्वपूर्ण सङ्घर्ष हो। त्यो कारणले गर्दा यसमा त मलाई चाहिँ कुनै त्यस्तो दुई मन छैन। यो दुइटै सङ्घर्ष एकदम महत्त्वपूर्ण हो, दुइटै सङ्घर्षमा म त्यत्तिकै सक्रिय हुन्छु भन्ने जस्तो लाग्छ।
तर अब अहिले चाहिँ कस्तो भयो भने अघि हामीले चर्चा गरिहाल्यौँ, अब हामी अन्ततिर जाउँ कुराको है, कि विपक्ष पनि नलड्ने रहेछ पहाडमा।
म चाहिँ लड्दैन जस्तो लाग्छ। अब विपक्ष पनि यस्तो छ जस्तो लाग्छ, हेर्नुहोस् है, बरु आइजिजिएफले पुलको लागि लड्छ, उसमा त्यसमा उसको राजनीति छ नि त, उसको राजनीति त्यसमा अल्झिएको छ, पुलको लागि लड्छ, लडाइँ पनि खेल्छ होला होइन। हाम्रो गोजा मोमोले के अरे बोनसको लागि गर्छ होला, दुनियाँ तमाम तमासै गर्छ होला, उसमा त्यो राजनीति अड्केको छ उसको होइन।
बोनसमा त युनियनहरू जोडिएको हुन्छ होइन, पुरानो परम्परा पनि छ त्यहाँ युनियन मालिकहरूसँग।
परम्परा पनि छ, दुनियाँ गर्छ होला उसले त्यसको लागि, सङ्गठन बढाउनु लागि, भोटको लागि तमाम तयारी गर्छ होला। मैले देख्दै थिएँ गोरा मोमोले चाहिँ एक्सर्साइज गर्दैछ, साङ्गठनिक एक्सर्साइज, बापरे भोट आउँदा त सानो एक्सर्साइज गर्दैन, व्यस्त छ।
हो हो गर्दैछ। अहिले सब व्यस्त छ साङ्गठनिक काममा।
अन्त भोट बेच्नु पऱ्यो, मान्छेको भिड देखाउनु पऱ्यो, झन्डा देखाउनु पऱ्यो, झन्डा गनेर हिसाब दिन्छ होला हौ है भाजपाले नि, तेरो यतिवटा झन्डा फेर्छ
तपाईँले याद राख्नु भएको छ भने तपाईँले पनि याद राख्नुहोस्, अहिले जनताको जुन चाहिँ इस्यु छ, मुद्दा छ, त्यो जहीँको त्यहीँ छ। तपाईँ पार्टी अलग पछ्याउनु भयो भने सब सङ्गठन विस्तार गर्नुमा लागिरहेको छ। त्यसो किन चुनाव आयो भनेर इस्युजको लागि चाहिँ उनीहरू यसरी प्रतिबद्ध भएर सङ्गठित भएर अगाडि बढ्नुपर्ने कि चुनाव आउने बेलामा सङ्गठन विस्तारमा लाग्नुपर्ने, यो सोच्नुपर्ने कुरा चाहिँ छ।
अनि त्यही भन्दैछु नि, म त लाग्छ क्या घरिघरि झन्डा गनेर पैसा दिन्छु कि जस्तो लाग्छ।
हुनै सक्छ।
झन्डा खाँदेर भिडमा झन्डै देखाउनुमा चाहिँ झन्डा देखा भन्छ होला, अनि झन्डा कति छ बाक्लो माथिबाट ड्रोनबाट खिच्छ होला फोटो, कसको झन्डाको पर्सेन्टेज याद निकालेर चाहिँ पैसा लेनदेन हुन्छ होला जस्तो लाग्छ क्या नेताहरूको।
अच्छा।
अनि अब कतिवटा जनतालाई अलिकति अलिकति छुट्टै तरिकाले, साधारण तरिकाले पनि भन्नुपर्छ जस्तो लाग्छ क्या, चाहे अलिकति हाम्रो स्तरबाट अमर्यादित हुन्छ होला कि, तर यो व्यापार चाहिँ सुरु अब भयो व्यापारको तयारी। अब गोर्खा हाट लाग्दाखेरि हाम्रो भाइहरूले जङ्गलमा गएर अमलाहरू खोज्छ नि त गोर्खा हाटमा बेच्नुको लागि, किन बिहिबार व्यापार छ, बुधबार खोज्नु पर्यो, आइतबार त तयारी गर्नु पर्यो नि त। यो पनि गोर्खा हाटको भाइहरूले गरेको व्यापार हो कि जस्तो लाग्छ, अमला खोज्नुतिर लाग्यो अब बिहिबार आउनु आँट्यो अब
बिहिबार आउनु आँट्यो होइन? अच्छा, होसियार राजनैतिक दलहरू बिहिबारमा
गोर्खा हाट।
गोर्खा हाट होइन लाउन सक्छ। एनिवे, अच्छा, लड्नुपर्ने चाहिँ कसरी हो त गुरु अब माने यो जमिनको सम्बन्धमा?
कुन सम्बन्धलाई
किनभने मैले चाहिँ तपाईँलाई के जोड्दै थिएँ भने अब विपक्ष पनि नलड्ने रहेछ, पक्षले त राज्य सरकारसँग मिलेर यो काम गरिरहेको छ। जति पनि जति जति पोलिटिकल पार्टीहरू छ उनीहरू चुप छन्।
जमिन दिने भन्दैछ।
कसले लड्नुपर्ने त अब?
अब हामी पनि लड्नुपर्छ, जसले लड्दै थियो उसले लड्नुपर्छ। म त यहाँबाट आग्रह गर्छु जसले पनि आफ्नो संलग्नता देखाउनु भएको थियो त्यो आन्दोलनमा अनि देखाउन चाहनुहुन्छ, अहिले पनि सक्रिय नै हुनुहुन्छ यो विषयमा, हामी एउटा प्लेटफर्ममा आउनुपर्छ, हामी एक भएर लड्नुपर्छ। तपाईँहरूले मेरो व्यक्तिगत विचारधारालाई अनुसरण गर्नुपर्छ भन्ने पनि छैन, तपाईँहरूको मैले गर्छु भन्ने पनि छैन, तर माटोमाथि आइपरेको छ यो जुन योजना, सरकारी योजना छ, यसको चाहिँ घोर विरोध गर्नुपर्छ। यसलाई चाहिँ हामीले कार्यान्वयन हुनु दिनु हुँदैन, रोक्नुपर्छ। यसको बदलीमा यहाँको जमिनलाई सुहाउँदो इतिहास, यहाँको कानुनी अवस्थितिलाई बुझेर यदि कुनै नयाँ कानुन ल्याएर के गर्छ भने त्यो अलग कुरा हो, हेरौँला। तर अहिलेको यो ठिक छैन, यसलाई चाहिँ हामीले कार्यान्वयन हुनु दिनु हुँदैन, हाम्रो अस्तित्व लुटिन्छ।
कसरी लड्नुपर्छ?
यो म सुझाव गर्नु आउने माटोलाई सोचेर आउने, मेरो राजनीतिक विचारधारा र मेरो मुद्दालाई नहेर्ने, तपाईँको व्यक्तिगत मुद्दालाई नहेर्ने, तपाईँले के वकालत गर्नुहुन्छ हाम्रो निकासलाई लिएर त्यो नहेर्ने। अहिले चाहिँ एकदमै खतरा आइपरेको छ। जस्तो टिस्टा पनि माटोकै मुद्दा हो नि, माटै धस्केको त हो।
हो त, हो त, हो।
यो सब चिजहरूलाई लिएर हामीले लड्नुपर्छ। न के थाहा यो सङ्घर्ष गर्दा गर्दै हामी यो सङ्घर्षले हामी माझमा नै एउटा राम्रो के अरे सङ्गठन पो जन्मिन्छ कि, एउटा राम्रो समूह पो निस्किन्छ कि, हामी तपाईँ हामी मिलेर नै पो हामीले अपेक्षा गरिरहेको, प्रतीक्षा गरिरहेको सङ्गठन पो निस्किन्छ कि। मैले भन्छु सङ्घर्षले त सङ्गठन जन्माउँछ। हेरौँ।
तपाईँको त मूल नारा नै त्यही हो, जे पनि गर्नुपर्छ सङ्घर्षले हुनुपर्छ भन्ने हो होइन, नाराले हुनु पर्दैन।
हजुर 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 हजुर
एनिवे, अब यो सङ्कट चाहिँ सोसाइटीमा अनेक छ अझै पनि, तर पनि अब म चाहिँ सबै तब्काहरूसँग कुराकानी गर्दै जाँदा, हेर्दै जाँदा, देख्दै जाँदा, म बारम्बार विश्लेषणहरू पनि गर्दै जाँदा अहिले पनि एउटा भ्याक्युम चाहिँ देखिरहेको छु कि त्यसलाई एड्रेस गर्न सक्ने किसिमले कोही पनि अघि बढिराखेको हामी देख्दैनौँ।
छ।
साथीहरू, युवा साथीहरू पनि उत्तिकै बिचमा होइन।
म तपाईँ कुरा काट्दै भन्छु, समाजमा नेतृत्वको खाँचो छ होइन, नेतृत्वको स्थान खाली छ। समाजले अहिलेसम्म प्रतीक्षा गरेको धेरै कैयौँ सालदेखि, एक दशक दुई दशकदेखि प्रतीक्षा गरेको नेतृत्व पाएको छैन समाजले। यो समाजले अनुभूति गरेको छ र नै समाजमा घरिघरि नेता हुनु धेरैजना निस्किन्छ क्या, लुन्जे फुन्जे पनि निस्किरहेको छ, उटपटाङ पनि निस्किरहेछ।
हो त,
तर समाज चाहिँ अहिले अलिकति सचेत भएको छ कि यो नेतृत्वलाई लिएर भन्ने लाग्छ क्या।
अनेक छ अहिले।
सबैले स्वीकृति पाएको छैन नि त। अजय एडवर्ड्सज्यूले त्यत्रो कमिटमेन्ट देखाउँदा पनि उसलाई नेतृत्व ठानेको छैन नि त समाजले, होइन?
किन नठानेको?
त्यो त समाजलाई सोध्नु पऱ्यो नि, समाजको चेतनालाई सोध्नु पऱ्यो नि त्यो त, होइन?
अपु के छ अपु?
समाजले उहाँलाई विमल गुरुङलाई दिएको जस्तो अन्दाज हुन त समर्थन दिएको छैन नि त।
अच्छा, अलिकति परिमार्जित भयो समाज होइन, चेतना अलिकति।
समाज त कहीँ न कहीँ सचेत भएको छ। सोच्ने तरिका नेतृत्वलाई लिएर, होइन, नेतृत्वलाई लिएर जुन चाहिँ एउटा मापदण्ड राख्थ्यो समाजले, त्यो मापदण्डमा परिवर्तन आएछ। तपाईँले पैसै खर्च गर्दा पनि नेता चाहिँ हुन्छ भन्ने छैन है। धेरैजना व्यक्तिहरू चाहिँ भ्रममा छ जस्तो लाग्छ, पैसा खर्च गर्दा नेता हुन्छु भन्ने जस्तो लाग्छ, त्यो हुँदैन।
पछिल्लो समय त त्यो ट्रेन्ड आयो नि हो कि पैसा खर्च गरेर नेता हुन सक्ने,
आयो। हजुर हजुर, म त कन्ची पैसा खर्च गर्दिनँ नि, तर मलाई पनि अलिअलि मान्यता त दिन्छ होला नि त कसै कसैले।
तर यो सोसाइटीले चाहिँ अहिलेसम्म पनि जसले पैसा दिन्छ त्यसलाई नै नेता मान्दैछ नि।
नेता मानेको होइन नि, पैसा थापेको मात्रै हो। नेता मानेको भन्ने त प्रमाण छैन, पैसा थापेको बाहेक अरू प्रमाण छैन नि। नेतृत्वै मान्यो भन्ने त प्रमाण के छ त?
म अचम्म लाग्छ होइन, जस्तै अब निरज जिम्बालाई टिपौँ, एउटा विधायक है, दुई टर्म भइसक्यो विधायकी गरेको, तर उनी मार्फत चाहिँ सोसाइटीले अथवा यहाँको जातिले, यहाँको मुद्दाले एक स्टेप, एक कदम पनि बढेको छैन, तर निरन्तर जितिरहेको छ क्या।
निरज जिम्बा भनेको चाहिँ जरा चुट्टिएको रुख हो, उसको जरा केही छैन बुझ्नुभयो।
अच्छा,
लोकतन्त्रमा जरा भनेको जनता हो।
उसको जरासँग सम्पर्कै छैन। ऊ चाहिँ माथि टुक्क फलेको के अरे त्यो फल जस्तो। अब जरा बिना कुन चाहिँ फल फल्छ भन्दाखेरि त्यो तपाईँले देख्नुभएको छ प्लास्टिकको प्लान्टहरू यस्तो डुप्लिकेट माथि मजाको फल फलेको हुन्छ, तर जरा चाहिँ हुँदैन नि। अब त्यो फल देखेर जनता लोभिन्छ भने चाहिँ त्यो अलग कुरा हो। चाडक चिटिक्क परेको मजाको छ, त त्यो जरासँग सम्पर्क छैन नि, उसको जरै छैन। जरा नभएको नेता हो, उसले माथि माथि खेल्छ होइन, उसले ठुल्ठुलो नेतासँग बस्छ, पैसा मिलाउँछ, सब दुनियाँ गर्छ, उसले रणनीति भयङ्करै बनाउँछ।
होइन ए
राजनीति गर्ने व्यक्ति चाहिँ हो, चण्डाल व्यक्ति हो, चालाक व्यक्ति हो, एकदमै चालाक व्यक्ति हो। माथि माथिको नेतालाई फकाउने काम राम्रो गर्छ, किनभने उसलाई थाहा छ त्यो नेताको पछाडि चाहिँ लठुवा जनता छ, त्यो नेताले मलाई हाल भने नि हाल्छ। अब जनता चाहिँ त्यो स्तरको लठुवा चाहिँ हुनु भएन। र उसले कस्तो राजनीति गर्दैछ, ऊ जस्तो निरज जिम्बाको त नाम लिउँ, अरू पनि धेरै छ नि।
मैले त्यही भनेको जस्तो
उसले माथिल्लो स्तरमा गएर भाजपाको ठुलो नेतालाई फकाउँछ, टिकट पाउँछ, अनि भाजपाको चाहिँ ग्यारेन्टी हो नि त होइन। अब यसपालि चाहिँ हामीले 5 किलो चामल 5 किलो चामल भन्नु भएन। मेरो अधिकार कहाँ छ, मेरो समाजको अधिकार कहाँ छ, मेरो समाजले बुनेर ल्याएको यत्रो सालको सपना कहाँ छ, सोध्नु सक्नुपर्छ। भाजपालाई, कङ्ग्रेसलाई, सबैलाई सोध्नु सक्नुपर्छ। त्यो प्रश्न गर्ने बौद्धिकता चाहिँ दिने काम, चेतना दिने काम हामी तपाईँहरूको हो कि जस्तो लाग्छ। त्यही भएर चर्चा हुन्छ।
होइन, मैले त्यही भनेको कि पछिल्लो समयमा दोस्रो टेन्युरमा कसरी जित्यो भन्दाखेरि चाहिँ त्यही पैसाको चलखेल गरेर जित्यो। जस्तै रुधिन लेप्चालाई पनि म हेर्छु होइन, उहाँ पनि अब विधायक पैसा पर्याप्त मात्रामा छ, पैसा फ्याँकेर जित्यो है। अनि जितेकै चुनावमा पनि म देखेँ क्या, मैले त्यो पनि देखेँ। राजु विष्टकै यो लोकसभा चुनावमा पनि पैसाको चलखेल भएको देखेँ कि जहाँ जहाँ बेसी राम्रो पैसाको चलखेल भयो त्यहाँ त्यहाँ उनीहरूले जितेको छ क्या है। किनभने हामीले रिसर्च गर्छौँ।
जी, जहाँ बुथ खर्च धेर त्यहीँ धेर भयो।
त्यही त, म त धेरै ठाउँ घुमेँ पनि त्यो चुनावको बेलामा, मलाई थाहा छ कुन कुन ठाउँमा हार्नुपर्ने, कुन कुन ठाउँमा जित्नुपर्ने एउटा हुन्छ नि त।
हजुर हजुर हजुर
तर ठिक अपोजिट अपोजिट रिजल्टहरू आयो क्या त्यतिखेर।
हजुर हजुर।
अनि यो चाहिँ किन भयो होला भन्दाखेरि चाहिँ पैसाको कारणले भयो। यस कारणले विमल गुरुङदेखिको यता जति पनि नयाँ लिडरहरू जन्मिए उनीहरू केवल पैसा इन्भेस्ट गरेर, पैसा खर्च गरेर नेतृत्व बन्ने एउटा टेन्डेन्सी आयो।
म
यसले सोसाइटीलाई सही दिशातिर लान्छ?
गलत गलत दिशातिर लान्छ, पुरा गलत दिशातिर। त्यही भएर मलाई जिद्दी भने पनि भनोस्, लठुवा भने पनि भनोस्, मलाई यो काम लाग्दैन भने पनि भनोस्, म एक कौडी खर्च नगरिकन राजनीति गर्छु। एक कौडी खर्च गर्दिनँ, पाउँदैन।
जनताले पाउँदैन नि त।
मबाट एक कज्जी पनि मेरोमा छैन भने हो, नभए पैसा कहाँबाट दिनु होइन त। म मुद्दामा केन्द्रित हुन्छु। म माटो हाम्रो अस्तित्वको निम्ति लड्नुको लागि आएको, मैले मेरो जीवन दिएको छु, योभन्दा धेरै मैले के दिनु? पैसा त उसको नेताले दिएको पैसाभन्दा
तर तपाईँले पैसा दिनुभयो भने त तपाईँलाई कसरी त समर्थन गर्छ र?
गर्दैन। पैसा छैन भने कसरी दिने त? पहिलो प्रश्नै त्यही भएको। मैले कसरी त्यो हाइपोथेटिकल भयो, मेरोमा पैसा छैन चाहिँ हाइपोथेटिकल होइन, छैन मेरोमा होइन। तर मैले त जीवन दिएको छु नि त होइन। मैले मेरो परिवारलाई दिने समय कटौती गरेर मेरो समय र उमेर दिएको छु नि त होइन त। त्यस कारणले गर्दा मैले उमेर दिएको छु, कसैले तिमीलाई पैसा दिँदैछ, अब तिमीलाई कसैले दिएको पैसा सही हो र मैले दिएको विचारधारा उमेर सही हो, मेरो के अरे मैले जिन्दगी दिएको छु त्यो सही हो, त्यो जनताले संसारले निर्णय गर्छ। म त कौडी खर्च गर्दिनँ, त्यस्तो प्रकारले खर्च गर्दिनँ।
मैले त्यो चुनावको बेलामा एक दुईजना पैसा थाप्ने साथीहरूसँग गफ गरेको थिएँ क्या, अनि अफ the record गफ गरेको थिएँ, किन थापेको पैसा छ भनेर।
हजुर हजुर।
के गर्नु, यिनीहरू ढाँटिहाल्छ, झुकिहाल्छ यिनीहरूले। अहिले जे भनेर यिनीहरूले चुनाव जित्दैछ त्यसो त गर्ने होइन नै, अन्त यिनीहरूसँग पाउनु भनेको त्यो पैसा त किन नलुट्ने त, लुटेको भन्छ क्या मान्छेले। अनि मान्छेको मतलब पैसालाई लिएर पनि थुप्रै किसिमको धारणा रहेछ। कसैले ए थापिदिन्छु त्यसको भनेर भोट पनि नदिँदो रहेछ होइन, कसैले भोट पैसा थापेर भोट दिँदो रहेछ। अब म त नुन खाएको जत्तिकै भएँ, मैले त पैसा थापेको छु, मलाई भोट त दिनैपर्छ भनेर भोट दिँदो रहेछ। यो राजनीति ट्रेन्ड हट्छ पहाडबाट?
म त ट्रेन्ड होइन, यो त रोग हो। यो हटाउनु चाहिँ साह्रो छ, ठुलो चुनौती छ, तर म कोसिस गर्नु छोड्दिनँ। म त भन्दैछु विधानसभा चुनाव बोयकट मेरोबाट एकदम सिधा।
बोयकट गर्दा के फाइदा छ?
बोयकट गर्दा के फाइदा छ? के अरे केन्द्र सरकारलाई मेसेज जान्छ, ब्युरोक्रेसीले एजेन्सीले मेसेज लान्छ, यति पर्सेन्टेज मान्छेले भोट हालेन। भोट नहालेको भनेको त्यो असन्तुष्टि हो। त्यो असन्तुष्टि भनेको कुनै सरकार कुनै व्यक्ति विशेषको विरुद्धमा, त्यो असन्तुष्टि भारतको लोकतन्त्रको विरुद्धमा हो। यो बहुत ठुलो मेसेज हो, बहुत ठुलो सन्देश हो भारत सरकारलाई। किनभने भारतको लोकतन्त्रले हामीलाई दिएको के अहिलेसम्म? 1200 शहीद, भारतको लोकतन्त्रले हामीले दिएको के गरिबी, के अरे हाम्रो अस्तित्व सङ्कट के दियो त? यही चिजहरू त हामीले अहिलेसम्म पाइरहेछौँ होइन त? अन्तिममा आएर हामी त भूमिहीन हुन आँट्यौँ। भूमिहीनताको टाइटल उपाधि भारतको लोकतन्त्रले दिएको। यस्तो लोकतन्त्रलाई हामी किन मान्नु? झन् विशेष गरी यो विधानसभामा झन् किन पठाउनु? पान थुक्नु पठाउनु? भन्नुहोस् त, भन्नुहोस् न, पान थुक्नु पठाउनु
तर तपाईँको बोयकट गर्दा कसै न कसैले जितेर जान्छ हजुर।
के गर्छ त?
यो त उनीहरूलाई फाइदा दिने कुरा जस्तो मात्रै हुन्छ नि त।
ल उनीहरूलाई फाइदा दिनु दिएन अरे हामीले, अर्कोलाई जितायो अरे, के फाइदा भयो त्यति बेला चाहिँ? के फाइदा भयो? कमसेकम हामीले भोटै नहाल्दा र बोयकट गर्दा अथवा नोटामा हाल्दा हाम्रो गिन्ती त आयो, हामी यतिजना खुसी छैनौँ,
अनि के फरक पर्छ र सरकारलाई नि तपाईँहरू खुसी नहुँदा?
फरक पर्दैन, मेसेज जान्छ नि हो। कस्तो कुरा गर्नुभएको, लोकतन्त्रको विरुद्धमा पो त हो यो त।
होइन, एन्टायर ठुलो स्केलमा भयो भने त्यसको एउटा अर्थ रहन्छ होला, सानो स्केलको त के यो देशमा, यत्रो ठुलो देशमा त के अर्थ रहन्छ होला र?
ठुलो स्केलमा त गर्नु पर्यो, म त कोसिस गरेँ। तपाईँले चाहिँ, हामीले चाहिँ कसरी सोच्दैछौँ भने सरकार ढाल्ने गिन्तीको हिसाबले सोच्दैछौँ, मैले चाहिँ अवधारणाको हिसाबले सोच्दैछु।
ओके,
अवधारणा गतिलो अवधारणा हो नि। भारतको लोकतन्त्रदेखि हामी खुसी छैन भनेर चुनौती दिनु त ठुलो अवधारणा हो।
एउटा विचार प्रकट हुन्छ त्यसले।
यो ठुलो विचार हो, एउटा विचार होइन, एउटा ठुलो विचार प्रकट हुन्छ। यो संवेदनशील क्षेत्रको भूभागको मान्छे चाहिँ भारतको लोकतन्त्रदेखि विमुख हुँदैछ भन्ने चाहिँ यो ठुलो है। यो प्रधानमन्त्री मोदीले नबुझे पनि उसको सेक्रेटरीले बुझ्छ, ब्युरोक्रेसीले त बुझ्छ। यो सही मेसेज होइन। यो त बढेर गयो भने त
ठिकै हो। अब पहिला सुभाष घिसिङको पालामा पनि यस्तो खालको हामी देखेको हो, बोयकट गरेको, ह्यान त्यान के के गरेको होइन।
होइन, त्यो बोयकट अलग बोयकट हो, त्यो बोयकट अलग बोयकट हो, त्यो बोयकट अलग बोयकट हो,
त्यो
त्यो अरूलाई जिताउने बोयकट हो।
अब यो निकै गम्भीरै बहसको कुरा हो है।
हो हजुर हजुर
यसका प्रोज एन्ड कन्स दुइटै हेर्नुपर्ने हुन्छ होइन, किनभने तपाईँले जे बोल्दै गर्नु बोलिरहनु भएको छ त्यसले चाहिँ तपाईँकै दुश्मनलाई फाइदा पुग्यो भने तपाईँको बोलीको केही पनि अर्थ रहँदैन भन्छ क्या।
हजुर।
त्यस कारणले गर्दाखेरि
मेरो साथी चाहिँ को छ त?
त्यो त हो, कोही पनि छैन
म त अहिले मेरो दृष्टिकोणमा सब पोलिटिकल पार्टीहरूलाई दुश्मनै देख्छु जातिको।
है।
के चाहिँ गर्नु? 5 डिसिमलको विरुद्धमा आन्दोलन गर्न सक्दैनौँ, सरकारले गलत नीति कार्यान्वयन गर्दा तिमी ठुलो आवाज गर्न सक्दैनौ, तिमी जातिको साथी कि तिमी जातिको दुश्मन? जातिको दुश्मन हो, जातिको लागि बोल्नु नसक्ने त सबै मेरो साथी भन्न सक्दिनँ म। दुश्मनै नभए पनि कमसेकम साथी त होइन। को हार्छ को जित्छ त्यही भएर मलाई मतलबै छैन।
त्यही त। एनिवे, यो गफ त हामीले निरन्तर गर्नुपर्छ गुरु।
हजुर
अझ फेरि अर्को पालि पनि हामी अरू गफहरू गरौँ। जाँदा जाँदा जाँदै चाहिँ यो हेरेर पनि यही कुराहरू भन्छ होला, किनभने ए यिनीहरू खालि यसो अन्तर्वार्तामा बोल्ने मान्छे मात्रै हो, फेसबुकमा बोल्ने मान्छे मात्रै हो, यिनीहरूले गर्नेवाला त केही पनि छैन भनेर सोच्छ नै होला।
पर्छ। हजुर हजुर।
उनीहरूलाई के भनिराख्नुहुन्छ जाँदा जाँदै?
यस्तो हो नि, के भन्छ, यदि यो माध्यम रहेन भने, यो फेसबुक, खबरम्यागजिन जस्ता च्यानलहरू माध्यम रहेन भने जनतालाई 5 डिसिमलको त्यो जुन चाहिँ घातक तत्त्व छ त्योभित्र, त्यो विषयमा सम्बन्धमा कसले बुझायो, कसरी बुझायो त, कुन माध्यमबाट बुझायो त, होइन? त्यसरी हामीसँग चिडिने भनेको चाहिँ त्यो अर्को अर्कै खालकोहरू चिडिने हो क्या मनोजजी, होइन? हामीलाई स्वाद मानेर हाम्रो विचारधारालाई इज्जत साथ सम्मान साथ हेरिदिने मान्छेहरू पनि धेर छ। मैले त्यो समग्रमा नकारात्मक टिप्पणी गरेँ भने उहाँहरूलाई पनि लाग्छ। म त भन्छु त्यो तब्काकोले, जुन तब्काकोले तपाईँलाई हामीलाई खालि बठ्याइ देखाउने भनेर सोच्छ, हाम्रो बठ्याइ छ र नै यहाँनिर के भन्छ मान्छे जिउँदो छ यो समाजमा भन्ने प्रमाण हुन्छ क्या। नभए यो त मृत समाज हो नि, हाम्रो समाज त
यही बठ्याइले अलिकति डेमोक्रेसी बाँचिरहेछ नि त।
बाँचिरहेछ। यो बठ्याइ छैन भने त 30% पनि दिन्छ होइन त। मतलब एकदमै के भन्नु त्यसलाई, अब कल्पना गरी नसक्नु खालको परिस्थितिहरू पैदा गरिदिन्छ यिनीहरूले क्या। अन्त यो बठाइपन हामीले राख्नुपर्छ, छोड्नु हुँदैन। के के लेख्छ लेख्छ, के के भन्छ भन्छ, किन होइन?
जरुरी छ होइन?
अब मैले एउटा उदाहरण दिन्छु है तपाईँलाई, अलिकति लम्ब्याइदिन्छु गफ। हिजो मात्रै सन्जोग लामिछाने होइन, गोरा मोमोको एकदमै तिख्रिएको युवा भन्छु म चाहिँ, उहाँको बोली राजनीतिक के भन्छ बयानबाजी गर्ने तरिकाहरू नि उहाँको अलिकति मलाई परिमार्जित लाग्थ्यो क्या।
ए
वाइ लामा मनपर्छ, गोरा मोमोको वाइ लामा मनपर्छ।
मलाई पनि मनपर्छ।
सन्जोग लामिछाने एउटा के भन्नु अब गोरा मोमोलाई धेरै बल पुर्याएर बसेको मान्छे, एकदमै महत्त्वपूर्ण खाँबो थियो। सन्जोग लामिछानेले आइजिजिएफमा समर्थन गर्यो, त्यो राजनीतिक कारणहरू छोडिदिउँ। एउटा कमेन्ट आयो गोरा मोमोकोबाट, काउसो गएर हामीलाई केही पनि छैन भनेर सोच्नुहोस् त। अनि त्यस्तो महत्त्वपूर्ण व्यक्तिलाई पार्टीबाट उस त्यसरी गाली गर्छ, तपाईँ हामीलाई त भन्नुहोस् त।
त्यो काउसहरू जति सबै हामीलाई देऊ न भनेर होइन।
अनि फेरि यता आइजिजेबाट आयो, कौसो जति हामीलाई दियो, कौसो जति दियो भने त साह्रो सोह्र हुन्छ, निरजीमा पनि जान्छ ऊ चाहिँ।
त्यही त।
अनि ऊ पनि त कौसै होला नि त धेरैजनाको लागि त गोरामुमो होइन र। अनि धेरै हामीले विवाद देखेको छौँ नि त गोरामुमो बिचमा पनि। तर अब गोरामुमो अस्तित्वमा रहँदैन जस्तो लाग्छ, किनभने त्यो मन घिसिङको थाहा छ नि त राजनीतिक स्तर होइन, नेपाली टुङ्गोले बोल्नु नजान्ने मान्छे सकेको, आफ्नो भाषा बोल्न नजान्ने।
त्यही त। राजनैतिक हो। अब यो कुरा हाम्रो लम्बियो, तर अब यस्तो भइरहेछ अहिले कि पछिल्लो समयमा चाहिँ यो राजनैतिक दल चाहिँ आफ्नो स्ट्याटस बचाइराख्नको लागि मात्रै, कसैलाई कतिको मुद्दा लागेछ मुद्दाबाट बाँच्नको लागि मात्रै पार्टी गरिरहेको छ होइन।
हजुर हजुर, हो हो, यथार्थ।
कसैको के स्ट्याटस अलिकति छ, अलिकति भए पनि चुनावको बेलामा अलिकति भने आर्थिक सहयोगहरू आउँछ, त्यसको लागि मात्रै पोलिटिकल पार्टी बचाएर राखिरहेको छ। यस्तै कारणहरूले गर्दा नै चाहिँ स्टेटले पनि केही झैँ नमानिकन, सेन्ट्रलले पनि केही झैँ नमानिकन हामी विरुद्धका षड्यन्त्रहरू बनाइरहेको हामीले देख्छौँ। अनि त्यसको विरुद्धमा बोल्ने शक्ति पनि छैन। अब आउँदै गरेको नयाँ साथीभाइहरू छन् अलिअलि, उनीहरूलाई पनि कुज्याउने, उनीहरूलाई पनि थुन्ने, उनीहरूलाई पनि ठेगाना लगाउने किसिमको अभ्यासहरू चलिरहेको छ। बडो संवेदनशील परिस्थितिमा बसेर हामी यो गफ गरिरहेका छौँ साथी
हो, पक्का हो, हो नि, हो, निरन्तर राख्नुपर्छ एकदम।
है। अनि यो गफ चाहिँ हामी निरन्तर राख्छौँ। आजलाई यति है, हस् त, thank you.
यति यति।